विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ, आउने बित्तिकै युद्ध गरी मारौँला भनी यसरी भवानी शङ्कर दुवैले कुरा गरिरहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी जालन्धर आउनुभयो भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन्। वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको, कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, सो बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका अघोर मूर्ति द्वारपालदेखि डराई म फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले सोचिन्, यी मेरा स्वामी जालन्धर होइनन्, श्री विष्णु जालन्धरको भेष गरी मलाई छल्न आएका हुन् भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी श्री विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा भेषधारी श्री विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल।